दोस्रो पत्रुस 3:8 मा भनिएको छ, प्रभुको निम्ति एक दिन हजार वर्ष जस्तै छ र हजार वर्ष एक दिन जस्तै छ। बाइबलले परमेश्वरलाई समयभन्दा बाहिरको शक्तिको रूपमा प्रस्तुत गर्छ। समय एउटा सिर्जना हो, सिर्जनाहार होइन। हाम्रो लागि समय एउटा नदी जस्तै हो जसमा हामी बगिरहेका छौँ। हामी हिजोलाई फर्केर हेर्न सक्दैनौँ र भोलि के हुन्छ जान्दैनौँ। तर बाइबलको दृष्टिकोणमा परमेश्वरले समयको सृष्टि गर्नुभएको छ। उदाहरणका लागि, यदि तपाईँ एउटा चलचित्र मुभी हेर्दै हुनुहुन्छ भने तपाईँ पर्दाभित्रको समयमा बाँधिनु भएको हुन्छ। तर जसले त्यो चलचित्रको रिल हातमा लिएको छ उसले सुरु, मध्यम र अन्त्यलाई एकैसाथ आफ्नो अगाडि देख्न सक्छ। परमेश्वर समयको त्यो रिल भन्दा पनि बाहिर हुनुहुन्छ। परमेश्वरलाई अनन्त भन्नुको अर्थ उहाँसँग धेरै समय छ भन्ने मात्र होइन, बरु उहाँ समय रहित हुनुहुन्छ भन्ने हो। उहाँका लागि अहिले नै सृष्टि हो, अहिले नै वर्तमान हो र अहिले नै न्यायको दिन हो। उहाँका लागि कुनै पनि कुरा पुरानो वा अल्छी लाग्दो हुँदैन। हाम्रो दिमागले सुरुवात र अन्त्य बिना केही पनि सोच्न सक्दैन। तर समयभन्दा बाहिरको अस्तित्वको अर्थ हो जहाँ कुनै परिवर्तन हुँदैन। हामी समयलाई परिवर्तनको आधारमा नाप्छौँ। दिन ढल्कनु भनेको बुढो हुनु हो। प्रकाश 21:4 अनुसार जहाँ समय छैन त्यहाँ नाश छैन, मृत्यु छैन र परिवर्तन छैन। त्यसैले त स्वर्गलाई अनन्त भनिएको हो, जहाँ समयको घडी चल्दैन। समयको यो रहस्यले हामीलाई यो सिकाउँछ कि हाम्रा समस्याहरू जुन हामीलाई धेरै लामो लाग्छन्, परमेश्वरको अनन्त दृष्टिकोणमा ती एक पल बराबर मात्र हुन्। उहाँले हाम्रो जीवनको अन्तिम परिणाम पहिले नै देखिसक्नु भएको छ। त्यसैले उहाँमा भरोसा राख्नु नै समयको यो रहस्यको अन्तिम समाधान हो।